मेरो नाम सन्जोग शर्मा हो अनि म आज क्लाउड कम्प्युटिङ भनेको के हो भनेर बुझाउन गइरहेको छु। यहाँ हामी एमाजोन वेब सर्भिसेस, एउटा एमाजोनको कम्पनीको क्लाउडको इन्ट्रो पेजमा छौँ। यो पेजमा चाहिँ क्लाउडलाई यसरी अङ्ग्रेजीमा बताइएको छ: Cloud computing is the on demand delivery of compute power, database, storage, applications and other IT resources via the internet with pay as you go pricing. यो भनेको चाहिँ के हो भने क्लाउड कम्प्युटिङ चाहिँ तपाईँलाई जहिले चाहिन्छ त्यसले कम्प्युट पावर भनेको कम्प्युटिङ पावर, डेटाबेस, स्टोरेज भनेको तपाईँको भर्चुअल हार्ड डिस्क जस्तो स्टोरेज, एप्लिकेसन भनेको क्लाउडमा तपाईँले चलाउन सक्ने एप्लिकेसन जस्तै एउटा अपरेटिङ सिस्टम होस् अथवा एउटा स्यास एप्लिकेसन होस्, एन्ड अदर IT resources भनेको एमाजोन वेब सर्भिसेस, एमाजोनको यो स्पेसिफिक क्लाउड प्रोभाइडरले चाहिँ धेरै एउटा अरू सर्भिस पनि बेच्छ, जस्तै एडब्लुएस लाम्डा, जुन हामी भविष्यमा कुरा गर्दैछौँ। यिनीहरू सबै सर्भिसहरू चाहिँ तपाईँले इन्टरनेटको माध्यमबाट तपाईँले जति चलाउनुहुन्छ त्यति भरमा बत्ती जसरी, पानी जसरी, एउटा सर्भिस जसरी किन्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने तपाईँसँग एउटा वेबसाइट छ अथवा तपाईँसँग एउटा एप्लिकेसन छ भने चाहिँ तपाईँले त्यसलाई कोड गरेर एउटा डेटा सेन्टरमा लगेर डेटा सेन्टरबाट चलाएर त्यो चाहिँ संसारभरिको अथवा नेपालभरिको श्रोताहरूलाई चाहिँ डिस्ट्रिब्युट चाहिँ तपाईँले आफै म्यानेज गर्नु पर्थ्यो। अहिले चाहिँ एमाजोन, गुगल र माइक्रोसफ्टले आफूले ठुलो ठुलो डेटा सेन्टर किनेर त्यो कम्प्युट रिसोर्सेसहरूलाई चाहिँ लजिकल युनिट बनाएर, सानो सानो युनिट बनाएर pay as you go pricing भनेपछि जति चलाउनुहुन्छ त्यो प्राइसिङमा बेच्छ। यसको फाइदा के छ भने तपाईँले आफ्नो सानो कोठामा बसेर 10, 15, 20 अथवा $100 खर्च गरेर ठुलो ठुलो, धेरै ठुलो पहुँच भएको एपहरू लेख्न सक्नुहुन्छ। अहिले हामी एडब्लुएस, जुन चाहिँ एमाजोनको क्लाउड कम्प्युटिङ युनिट हो, उनीहरूको सर्भिस एक्सप्लोर गरिरहेका छौँ। यहाँ एदेखि जीसम्म एमाजोनको सबै सर्भिसहरू देखेको हुन्छ। कुनै कुनै सर्भिस जस्तै ब्लक चेन कुनै कुनै मान्छेलाई मात्र काम लाग्न सक्छ, कुनै कुनै कम्पनीलाई मात्र काम लाग्न सक्छ, तर यी सर्भिसहरूमध्ये compute, database, networking and content delivery, storage र सिक्युरिटी एन्ड कम्प्लायन्स, यी जस्ता सर्भिसहरू चाहिँ सानो सानो एप्लिकेसनले पनि यी पाँचवटा जम्मा गरेर ठुलो श्रोतासम्म पुग्न सकिन्छ।